नमस्ते। सोच्नुहोस् त, हामीले हरेक दिन फ्याँकिरहेको फोहोर, त्यो फोहोर नै हाम्रो घरको चुल्हो बाल्ने इन्धन बन्यो भने कस्तो होला? आज हामी यस्तै एउटा चमत्कारको कुरा गर्दैछौँ, गोबर ग्यासको। यसले कसरी फोहोरलाई साँच्चीकै सम्पत्तिमा बदल्छ, आउनुहोस् हेरौँ। ल, अब हेरौँ है त। यहाँ दुईवटा तस्बिर छन् हैन? एकातिर ट्र्याक्टरले खसालिरहेको जनावरको मल, माने सामान्य फोहोर, अनि अर्कोतिर भान्सामा निलो ज्वालासहित बलिरहेको सफा ग्यास। अब प्रश्न यो हो, यो फोहोरबाट यो सफा ऊर्जा कसरी बन्यो होला? यो त एउटा पहेली जस्तै भयो होइन त? हो, यही प्रश्नले नै आजको हाम्रो पुरै चर्चालाई डोर्याउँछ। के हुन्छ होला यदि हामीले फोहोरलाई समस्याको रूपमा हेर्नै छोड्यौँ भने? यसलाई एउटा समाधानको स्रोतको रूपमा हेर्दा कस्ता कस्ता नयाँ सम्भावनाका ढोकाहरू खुल्लन्? आउनुहोस्, मिलेरै पत्ता लगाउँ। ल, त्यसो भए सुरु गरौँ हाम्रो यो फोहोरबाट चमत्कारसम्मको यात्रा। सबैभन्दा पहिले आखिर के हो त यो गोबर ग्यास? यसलाई बायोग्यास पनि भनिन्छ, तर यो वास्तवमा के हो? खासमा गोबर ग्यास भनेको एउटा इन्धन हो। यो जनावरको मल, खेतबारीको फोहोर अनि भान्साबाट निस्किने कुहिने खानेकुरा जस्ता जैविक पदार्थहरूबाट बन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो अक्सिजन नभएको वातावरणमा ब्याक्टेरियाले यी फोहोरहरूलाई कुहाएर बनाउँछ। मतलब यो एकदमै प्राकृतिक प्रक्रिया हो जसलाई हामीले प्रविधिको मद्दतले आफ्नो फाइदाको लागि प्रयोग गरेका छौँ। अनि यसको लागि चाहिने सामानहरू पनि कति सरल छन्, हेर्नुहोस् त। गाईभैंसीको गोबर, खेतबारीको फोहोर, हामीले फ्याँक्ने खानाका टुक्राहरू, बोट बिरुवा, यहाँसम्म कि ढलको फोहोर पनि। यी सबै चिजहरू खास गरी गाउँघरतिर त कति सजिलै पाइन्छ, होइन र? हो, यही सजिलो उपलब्धताले नै यसलाई एक उत्कृष्ट स्थानीय ऊर्जाको स्रोत बनाउँछ। ल, कच्चा पदार्थको कुरा त भयो। अब सबैभन्दा रमाइलो पाटोमा जाउँ, यो बन्छ कसरी? यो प्रक्रियालाई एउटा कृत्रिम अथवा भनौँ मेकानिकल पेट जस्तै सम्झिनुहोस् न। जसरी हाम्रो पेटले खाना पचाउँछ, त्यसैगरी यसले फोहोर पचाउँछ। यो चित्रले त्यही मेकानिकल पेटले कसरी काम गर्छ भन्ने कुरा प्रस्ट्याउँछ। हेर्दा अलिअलि प्राविधिक जस्तो देखिए पनि यसको काम गर्ने तरिका एकदमै सरल छ। यहाँ हेर्नुहोस् है, यो इनलेट भयो जहाँबाट गोबर र पानी मिसाएको लेदो भित्र पठाइन्छ। अनि यो बीचको ठूलो गोलाकार भाग हो, यही हो डाइजेस्टर। सबै जादो हुने ठाउँ यही हो। अनि अन्त्यमा यो आउटलेटबाट काम सकिएको मल बाहिर निस्कन्छ। अब यही प्रक्रियालाई अझै सरल चरणहरूमा बुझौँ है त। यसका मुख्य जम्मा चारवटा चरण छन्। पहिलो, घोल बनाउने, अर्थात् गोबर र पानीलाई मिसाएर एउटा लेदो तयार पार्ने। दोस्रो, कुहिने प्रक्रिया। त्यो लेदोलाई हावा नछिर्ने बन्द ट्याङ्की यानि डाइजेस्टरमा हालिन्छ, जहाँ ब्याक्टेरियाले आफ्नो काम सुरु गर्छन्। तेस्रो, ग्यास उत्पादन। ब्याक्टेरियाले फोहोरलाई टुक्र्याउँदै जाँदा ग्यास बन्न थाल्छ। अनि चौथो र अन्तिम चरण, मलको निष्कासन। ग्यास बनिसकेपछि बाँकी रहेको लेदो तरल मलको रूपमा बाहिर निस्कन्छ। हेर्नुहोस् त, कति सरल तर कति शक्तिशाली प्रक्रिया। अघि हामीले एनारोबिक डाइजेसन भन्ने शब्द प्रयोग गर्यौं नि, त्यो भनेको के हो भने यो पुरै प्रक्रिया अक्सिजनको अनुपस्थितिमा हुन्छ, मतलब हावा नभएको ठाउँमा। सूक्ष्म जीवहरूले जैविक पदार्थलाई टुक्र्याउने यो प्राकृतिक तरिका हो र सही प्रकारको ज्वलनशील ग्यास बनाउने रहस्य नै यही हो, अक्सिजनको अनुपस्थिति। ल, प्रक्रिया त बुझियो। अब यो प्रक्रियाबाट हामीले के पाउँछौँ त? दुईवटा खजाना मिल्छ। आउनुहोस्, पहिलो खजानाको कुरा गरौँ, जुन हो आगो बाल्ने इन्धन अर्थात् ग्यास। यो बायोग्यासमा वास्तवमा के के हुन्छ त? यसको मुख्य हिस्सा लगभग 50 देखि 75% मिथेन ग्यास हो। यही मिथेन नै हो जुन बल्छ र हामीलाई खाना पकाउन वा बत्ती बाल्न ऊर्जा दिन्छ। बाँकी भागमा कार्बन डाइअक्साइड र अलिअलि अरू ग्यासहरू हुन्छन्। यो ग्यासलाई धेरै काममा प्रयोग गर्न सकिन्छ, तर सबैभन्दा राम्रो नतिजा कहाँ देखिन्छ त? त्यो हो खाना पकाउने स्टोभमा। यो चार्टमा हेर्दा प्रष्टै देखिन्छ, स्टोभमा यसको दक्षता 55% छ, जबकि इन्जिन चलाउन वा बत्ती बाल्नको लागि यो त्यति प्रभावकारी छैन। यसको मतलब दाउरा बालेर धुवाँ खानु वा महँगो एलपीजी ग्यास किन्नुको सट्टा यो एउटा उत्कृष्ट विकल्प हो। अनि यो प्रविधिको सबैभन्दा सुन्दर पक्ष के हो भने यसलाई स्थानीय आवश्यकता अनुसार ढाल्न सकिन्छ। जस्तै ग्रामीण इथियोपियाको यो उदाहरण हेरौँ। त्यहाँ इन्जेरा भन्ने रोटी पकाउन धेरै ताप चाहिन्छ। त्यसैले उनीहरूले बायोग्यासकै लागि भनेर एउटा विशेष स्टोभ डिजाइन गरे जसले 43% भन्दा बढी दक्षता दियो। कति गजबको कुरा होइन? अघि मैले दुईवटा खजानाको कुरा गरेको थिएँ होइन?
ग्यास त पहिलो खजाना भयो, तर यो कथाको आधा भाग मात्रै हो। अब दोस्रो र उत्तिकै महत्त्वपूर्ण खजानाको कुरा गरौँ, त्यो हो ग्यास निस्किसकेपछि बाँकी रहेको लेदो। यो भनाइले एउटा एकदमै महत्त्वपूर्ण कुरालाई जोड दिन्छ। बायोस्लरी अर्थात् डाइजेस्टरबाट निस्केको लेदोमा बोट बिरुवालाई चाहिने म्याक्रो र माइक्रो पोषक तत्त्वहरू प्रशस्त मात्रामा हुन्छन्, त्यो पनि कम्पोस्ट मलमा भन्दा सजिलै उपलब्ध हुने स्वरूपमा। मतलब यो फोहोर होइन, यो त माटोको लागि अमृत समान हो। अब यो कुरालाई तथ्याङ्कमै हेरौँ न। काँचो गोबर र डाइजेस्टरबाट निस्केको स्लरीमा के फरक छ? यहाँ हेर्नुहोस्, कार्बन र नाइट्रोजनको अनुपात, जसलाई C:N ratio भनिन्छ, काँचो गोबरमा 10.8 हुँदा स्लरीमा घटेर 6.8मा झरेको छ। अब यसको मतलब के हो भने बोट बिरुवालाई चाहिने नाइट्रोजन एकदमै छिटो र सजिलै उपलब्ध हुन्छ। छोटकरीमा भन्दा यो लेदो काँचो गोबरभन्दा कैयौँ गुणा प्रभावकारी र छिटो काम गर्ने मल हो। ल, हामीले दुवै खजानाको कुरा गर्यौं, ऊर्जा र मल। अब यी सबै टुक्राहरूलाई जोडेर एउटा पूर्ण चक्रको रूपमा हेरौँ। यो कसरी एउटा पुनरुत्पादक अर्थात् कहिल्यै नसिद्धिने चक्र बन्छ। यो चित्रले हाम्रो फोहोरबाट सम्पत्तिसम्मको पुरै कथालाई एकै नजरमा देखाउँछ। यो एउटा कति सुन्दर चक्र हो, हेर्नुहोस् त। बालीनालीलाई जनावरले खान्छन्, उनीहरूको गोबर डाइजेस्टरमा जान्छ, डाइजेस्टरले दुई चिज दिन्छ, घरको लागि ऊर्जा र खेतको लागि मल। अनि त्यही मलले फेरि त्यही बालीलाई हुर्काउन मद्दत गर्छ। यो चक्रमा केही पनि खेर जाँदैन, सबै कुरा पुनः प्रयोग हुन्छ। त्यसैले यसलाई फोहोर व्यवस्थापनको एउटा तरिका मात्रै भन्नु गलत हुन्छ। यो त एउटा बन्द लुप प्रणाली हो। यसले फोहोरको समस्यालाई समातेर ऊर्जा र कृषिको लागि समाधानमा परिणत गरिदिन्छ। यो फोहोर फाल्ने काम होइन, यो त स्रोत सिर्जना गर्ने काम हो। अनि यसको फाइदा ऊर्जा र मलमा मात्रै सीमित छैन। अलि ठूलो चित्रमा हेर्दा यसका असरहरू धेरै छन्। दाउराको लागि जङ्गल काट्नु परेन, जसले वन विनाश घटायो। घरभित्र धुवामा पकाउनु परेन, जसले स्वास्थ्यमा सुधार ल्यायो। यसले निशुल्क ऊर्जा दिन्छ र उच्च गुणस्तरको मल पनि। अनि सबैभन्दा महत्त्वपूर्ण, दाउरा खोज्न जानु नपर्दा खास गरी महिला दिदीबहिनीहरूको काँधबाट ठूलो बोझ हट्छ। यसको प्रभाव एउटा घर र एउटा गाउँभन्दा धेरै फराकिलो छ। यो सबै कुराले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ, होइन त? हाम्रो वरिपरि हामीले फोहोर भनेर फ्याँकिरहेका कति चिजहरू वास्तवमा प्रयोगमा नल्याइएका सम्भावनाहरू मात्र हुन् कि? आज गोबरले यत्रो चमत्कार देखायो, भोलि अरू कुन फोहोरमा यस्तै कुनै समाधान लुकेर बसेको होला? एकपटक सोच्नुहोला है।